पाणिनी गाउँपालिकाको दुर्गाफाटमा 3 दिनसम्म सञ्चालन भएको विशेष गरेर महिलाहरूलाई नेता बनाउने तालिम।
पौडेल, पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङदेखि म स्टुडेन्टको यो तालिम 3 दिनको तालिम लिएर म स्टुडेन्टहरूलाई यो तालिमले के प्रभाव पार्न सक्छ त भन्दा विशेष महिला साथीहरूको लागि चाहिँ महिला सशक्तिकरण सोच, सकारात्मक सोचको विकास गर्नको लागि धेरै कुराहरू सिकाउने तालिम रहेको थियो। अनि त्यसपछि समग्र स्टुडेन्टहरूलाई सकारात्मक सोच राखेर कसरी अगाडि बढ्न सकिन्छ, कसरी सफल नेता बन्न सकिन्छ त भन्ने कुरा यो तालिमले धेरै सिकाएको छ।
मेरो नाम शान्ता घिमिरे, पाणिनी गाउँपालिका वार्ड नम्बर 3। समग्र स्वयंसेविकाहरूलाई मैले निस्वार्थ तरिकाले सेवा गर्ने, कुनैप्रति भेदभाव नराख्ने, आफू सक्दो सेवा र लोभ लालचा रिस डाँड केही नगरिकन कसैलाई सानो ठुलो जातीय भेदभाव नगर्ने, दुखी गरिब भन्ने नठान्ने, सकेसम्म सक्दो माथि उठाउने, दबिएकालाई माथि उठाउने, अब माथि उठेका त उठिरहन आउँछ।
मेरो नाम लक्ष्मी सुनखरी, म वडा नम्बर पाणिनी गाउँपालिका वडा नम्बर 2 को कार्यपालिका सदस्य पनि हुँ। म 74 सालको जनप्रतिनिधि पनि हुँ। उपलब्धि भन्दा पनि सर यो कार्यक्रम एकदमै 74 सालमै पहिलो चुनावमै दिन पर्ने हो, तर यो लास्टमा आएर लास्ट फेरि फर्स्ट पनि भयो वर्ष। अहिले पाउँदैछु, एकदम राम्रो लाग्यो। यो कार्यक्रम त पहिल्यै आउने कार्यक्रम हो, तर पनि एकदम राम्रो छ, सान्दर्भिक छ, एकदम उच्च। यो कार्यक्रमलाई मैले यो कार्यक्रम तथा यहाँ आउने प्रशिक्षण दिन आउनुभएको प्रशिक्षक सरहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम पुण्यकुमारी कामी, पाणिनी 6 की दलित महिला सदस्य। मलाई हामी अलि यसभन्दा पहिले 2-4 वर्ष पहिले जन्मेका मान्छे परियो, पढालेखा परिएन। त्यसो गर्दाखेरि यो सुन्दा यिनी कार्यक्रम बुझ्दा सुन्दा मलाई एकदम छङ्ग आँखाले देखे जस्तो लाग्यो कि हामी त एकदम पहिला त हामी कस्तो थियौँ भने हाम्रा बुवा आमाले राम हेर्न जाँदाखेरि पनि जानुहुन्न छोरी मान्छे राम हेर्न, त्यहाँदेखि घर आएर माइत जाँदाखेरि बुढाले कहाँ पुलिस भन्नुहुन्थ्यो। त्यस्तो हुँदाखेरि अहिले त हामीहरूलाई त फेरि छाडा छोडिदिने एकदम यिनी कार्यक्रम सुन्दा त हाम्रो त आँखा एकदम खुलेर आए जस्तो लाग्यो।
तारा पौडेल, पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मेरो घर हो। म कार्यपालिका सदस्य हो। जनप्रतिनिधि भएर तत्कालै आउनुभएका जनप्रतिनिधिहरूले अब कतिको ग्रहण गर्न सक्नुभयो, यहाँहरूले दिएको उपलब्धिमूलक भएर ग्रहण गर्न सक्नुभयो भने गएर आफूहरूले बजेट प्रस्तुत गर्ने बेलामा पनि महिला उपाध्यक्षसँग हामीलाई यस्तो कार्यक्रमहरू राख्नुहोस्, हामीहरू महिलालाई उत्थान गर्नको लागि यस्तो यस्तो कार्यक्रम राख्नु पर्दो रहेछ भन्ने बुझेको भए अवश्य पनि अब यिनी कुराहरू राख्नुहुन्छ जस्तो मलाई लाग्छ।
नाम हुमकला विक, म दुई फेर वडा सदस्य बने। आज जति राम्रो तालिम र आज जति बुझ्याइ तालिम अझै पाएको थिइनँ। आजकालले धेरै ज्ञान दियो। अब पहिल्यै पनि अब मैले राजनीतिमा सुरुदेखि छिरिएन, अहिले छिर्दा 74 सालमा तालिम पाइएको थिएन राम्ररी, अहिले तालिम पाइयो, अहिले धेरै कुरा बुझियो। मैले वडामा पनि यताउति मलाई मना लागेको र मैले सकेको मैले भ्याएको गर्नेछु।
मेरो नाम कल्पना विक, पाणिनी 7 को वडा सदस्य। म यहाँ आज यस 3 दिने तालिममा सरहरूले जति पनि सिकाउनु भयो, आजसम्म हामीले कुनै पनि तालिममा यस्तो शिक्षा प्राप्त गरेका थिएनौँ। आज हामीहरूले त्यो प्राप्त गर्न पायौँ, यसैमा म एकदमै आभारी छु। र अब सबै दिदीबहिनीहरूले आजसम्म 3 दिने तालिममा सिकेका कुराहरू गाउँमा, आमा समूहमा, टोल टोलमा पनि सिकाउनु हुनेछ। हामी जस्तै अरू दिदीबहिनी कति जान्न चाहेका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि सिकाउनु हुनेछ भन्दै आशा राख्दछु।
नाम जानका पौडेल, पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङ। अब अहिले आजसम्म सिकेका त एकदम राम्रै छन्, अझै पनि केही थप त अब धेरै हुँदा हुन्, सरहरूले पनि सिकाउने थियौँ, धेरै दिनको भए भन्नुहुन्थ्यो। अब समय परिस्थितिले गर्दा 3 दिनसम्म राम्रै कुरा सिकियो। अब यहाँ सिकेका कुराहरू हामीले गाउँमा गएर दिदीबहिनी सबैलाई सिकाउने छौँ।
नमस्कार, मेरो नाम पम्फा विक, पाणिनी 8। म पाणिनी 8को पालीको दलित महिला सदस्य। आज हामीलाई यो पाणिनी गाउँपालिकामा उपाध्यक्षले राखेको यो महिला सशक्तिकरण कार्यक्रममा हामीले धेरै कुरा सिक्यौँ र आयोजक टिमलाई पनि मैले धेरै धन्यवाद दिनेछु। प्रशिक्षक सर एकदम गतिलो प्रशिक्षक सरलाई झिकाएर हामीलाई राम्रो प्रशिक्षण दिनुभएको छ। हामीले यहाँ जे जति सिक्यौँ हामीले सबै दिदीबहिनी समेट्न सकेनौँ। हामी जनप्रतिनिधि भएको नाताले पनि हामीले वडामा केही रकम छुट्याएर टोलमा रहेका दिदीबहिनीलाई हामीले यही प्रशिक्षण दिनेछौँ भन्ने मेरो प्रतिबद्धता जाहेर गर्दछु।
नमस्कार, मेरो नाम पार्वता सुनार, पाणिनी गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य। म कार्यपालिकामा नभए तापनि सदस्य भए तापनि मैले आगामी दिनमा महिलालाई मात्र नभएर एकल महिलालाई पनि समेट्ने गरी कार्यक्रम बनाउनु पर्छ भन्ने मलाई अस्ति पहिलो दिनको कार्यक्रमको यो नेतृत्व विकासको कार्यक्रमले मन छोएको हुँदा मैले आगामी दिनमा एकल महिलाको कार्यक्रम पनि राख्नुपर्छ भनेर भन्ने छु र वडामा पनि दलित महिला अनि एकल महिला अपाङ्गलाई सबै ज्येष्ठ नागरिक सबैलाई समेटेर कार्यक्रमको सेड्युल बजेट छुट्याउँदाखेरि कार्यक्रमको सेड्युल बनाउनु पर्छ भन्ने र त्यो प्रतिबद्धता अहिले यहीँ सबै हलबाट मैले छुट्याउने छु भन्दै आगामी दिनको अब 64 के अरे 74 75 अहिले 79 80 को बजेटमा बजेट विनियोजन हुँदा हाम्रो 5 नम्बर वडामा मात्रै नभएर पाणिनी गाउँपालिकाभित्र पनि महिला, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक सबैलाई समान किसिमले र सकारात्मक सोचका साथ बजेट विनियोजन गर्नुपर्छ। विकासमा मात्र नै महिलाहरू पनि उत्थान गर्नुपर्छ भन्ने किसिमले बजेट छुट्याउने प्रतिबद्धता यही हलमा जाहेर गर्छु। हस्त, धन्यवाद।
म प्रेमनारायण गैरे, यो महिला सशक्तिकरण तथा नेतृत्व विकास र सकारात्मक सोच अभिवृद्धि 3 दिने तालिमको सहजकर्ताको रूपमा, प्रशिक्षकको रूपमा म यहाँ उपस्थित छु। यो तालिमका सहभागीहरूको सन्दर्भमा विश्लेषण गर्दाखेरि तालिमका अधिकांश सहभागीहरू यो तालिम लिइसकेपछि व्यवहारमा प्रयोग गर्न सक्ने त्यो इच्छा, आकाङ्क्षा, त्यो खालको चाहिँ दृढता, निष्ठा र समर्पण भावले अगाडि बढ्न सक्ने त्यो हामीले सहभागीहरू चाहिँ देख्यौँ। कहीँ पनि अब 100% हुबहु पुरा हुन सक्दैन, तर हामीलाई यहाँ 80 कम्तीमा यो तालिममा सहभागी भएका 80% यहाँहरू चाहिँ सामाजिक रूपान्तरणमा राजनीतिक दलको आस्थामा रहनुहुन्छ भने त्यो राजनीतिक दलभित्र नेतृत्वमा प्रतिस्पर्धा गर्ने कुरामा आगामी स्थानीय तह, प्रदेश तह वा अरू निर्वाचनमा चाहिँ आफूलाई प्रतिस्पर्धामा अगाडि बढाउने कुरामा चाहिँ आजका सहभागीहरू लाग्नुहुन्छ, उहाँहरू दृढ विश्वासका साथ लाग्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
म रोमकान्त घिमिरे, घर कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वार्ड नम्बर 8। म सिद्धार्थ क्याम्पस बाणगङ्गा कपिलवस्तुमा विगत 21 वर्षदेखि प्राध्यापनरत हो र यो जुन यो चाहिँ पाणिनी गाउँपालिकाको आयोजनामा महिला सशक्तिकरण, नेतृत्व विकास तथा सकारात्मक सोच अभिवृद्धि प्रशिक्षण कार्यक्रम जुन चैत्र 8 देखि 10 गतेसम्म सम्पन्न भयो। हामी 3 दिनसम्म खास गरी म र प्रेम सर लगायतको टिमले चाहिँ जुन काम गर्यो र युनिक भिजन नेपालको सहजीकरण र पाणिनी गाउँपालिकाको आर्थिक सहयोगमा सम्पन्न भएको जुन कार्यक्रममा यो पाणिनी गाउँपालिकाका 8वटै वडाका महिला दिदीबहिनीहरू, जनप्रतिनिधिज्यूहरूको सहभागिता रह्यो। उहाँहरूले यो बिचमा विभिन्न किसिमका नेतृत्व कसरी गर्ने र आफूले नेतृत्व गरेका ठाउँहरूमा कसरी अरूहरूलाई पनि कन्भिन्स गर्न सकिन्छ, विचारले कसरी एकीकृत गर्न सकिन्छ र नयाँ भिजन कसरी दिन सकिन्छ भन्ने बारेमा हामी पर्याप्त मात्रामा छलफल गऱ्यौँ र सकारात्मक सोच विकास गर्न सकियो भने हामीले नसोचेका र असम्भव प्राय मानिएका त्यस्ता किसिमका कामहरू पनि एकदम सामान्य हिसाबबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरा भयो। र उहाँ जुन सहभागीहरूको सक्रिय सहभागिता जुन सुनाइ थियो, उहाँहरूले कानले मात्रै सुन्नुभएको थिएन, शरीरका सबै अङ्गहरूले उहाँहरूले सुन्नुभएको त्यो देख्दाखेरि हामी उत्साहित थियौँ र अन्तिममा पनि उहाँहरूको जुन भनाइहरू आएको छ त्यो भनाइले पनि हामीलाई अलिकति इन्करेजमेन्ट गरेको छ, प्रोत्साहन गरेको छ, उत्साहित बनाएको छ र भोलिका दिनमा पनि अझ राम्रो गरी हामीले चाहिँ गर्नुपर्छ। यो ठाउँको विकासका लागि, यो क्षेत्रको विकासका लागि, महिलाहरूको समग्र नेतृत्व विकासका लागि अझ धेरै चाहिँ गर्नुपर्नेछ भन्ने छ। र हाम्रो अपेक्षा के हो भने उहाँहरूले सिकेका सिकाइहरूलाई भोलि आफ्नो कार्यक्षेत्रमा गएर लागू गर्नुहुनेछ र भोलि हामी हिँड्दै गर्दा आउँदै गर्दाखेरि हामीले सिकाएका, हामीले केही छलफलमा भाग लिएका ती महिला दिदीबहिनीहरूले आफ्नै समूहहरूमा, आफ्नै पार्टी पङ्क्तिहरूमा, आफ्नै चाहिँ समूहभित्र नेतृत्वको भूमिका गरेको र सबल नेतृत्व, सक्षम नेतृत्व र सफल नेतृत्व भूमिका गरेको हामी देख्न चाहन्छौँ र हाम्रो अभिलाषा पनि त्यही हो। म अत्यन्तै खुसी छु जुन खालको सक्रिय सहभागिता भयो। झन्डै 75 जना महिलाहरूको सहभागिताको कुरा यहाँ गाउँपालिकाको अध्यक्षज्यूको सहभागिता भयो। यो चाहिँ हाम्रो जिल्ला समन्वय समितिको संयोजक जीवनारायणज्यूको पनि आगमन भयो र हाम्रो चाहिँ यो उपाध्यक्षज्यूको जुन अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो उद्घाटन सत्र, उहाँ अहिले चाहिँ समापन सत्रमा पनि उपस्थित भएर जानुभएको छ। उहाँहरूको चासो, हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत लगायत विभागका चाहिँ विभिन्न शाखाका प्रमुखहरूज्यूको जुन उपस्थिति भयो त्यसले पनि हामीलाई इन्करेज गर्यो, हामीलाई उत्साह थप्यो र हामीले भरपुर मात्रामा हामीसँग भएका विचारहरूलाई, हामीसँग भएका ज्ञानहरूलाई त्यसलाई उहाँहरू समक्ष पुर्याउने प्रयत्न गऱ्यौँ। त्यसलाई उहाँहरूले कसरी लिनुभएको छ, कसरी गर्नुहुन्छ भन्ने त्यो भविष्यको गर्भमा छ। हामी यति मात्रै आशा गर्न सक्छौँ, सकारात्मक सोचसहित भोलिका दिनमा उहाँहरूले राम्रो गरी आफ्नो ठाउँको सुधारका लागि, आफ्नो क्षेत्रको विकासका लागि सङ्गठित भएर आफ्नो ठाउँमा आफ्ना हक र अधिकारहरू क्लेम गर्न सक्ने र नेतृत्व दिन सक्ने हुनुहुन्छ भन्ने अभिलाषा हाम्रो छ। Thank you very much.
कार्यक्रममा पाल्नुभएका महिला दिदीबहिनीहरू, पत्रकार डिआरजी सुमन, कार्यक्रम सञ्चालन गर्ने संस्थाका विभिन्न तह र तब्कामा रहनुभएका मित्रहरू, धेरै कुराहरू यहाँहरूले 3 दिनसम्म प्रशिक्षकज्यूहरूबाट सुनिसक्नु भएको छ। अब हामीले गर्नुपर्ने, हामीले भन्नुपर्ने कुरा विषयवस्तु मलाई लाग्छ खासै छ जस्तो महसुस मैले गरेको छैन। यहाँहरूले 3 दिनसम्म जति कुरा सिक्नुभयो त्यसलाई निरन्तर रूपमा अभ्यासमा उतार्न खोज्नुभयो भने यो अझै सिप र क्षमता विकास भएर जाने हो। आज यहाँ सुन्नुभयो, यहाँबाट बाहिर जाँदाखेरि यहीँ दुर्वासा ऋषि यहीँ गुफा नजिकै छोडेर जानुभयो भने यहाँहरूको सिप सिकेको यति दिनसम्म 3 दिनसम्म यहाँ प्रशिक्षकहरूले यहाँ बोलिरहेको र हामीले यत्रो बजेट छुट्याएर कार्यक्रम गरेको कुनै अर्थ रहन्न। जब यहाँहरूले बाहिर निस्किँदाखेरि यही गुफालाई नै साक्षी राखेर मैले यहाँबाट सिकेका कुराहरू व्यवहारिक रूपमा अवलम्बन गर्छु, मैले घरबाट एउटा अभ्यास सुरु गर्छु, समाजबाट केही कुराहरू परिवर्तन समाजमा देखाउँछु र अन्य क्षेत्रमा मैले गर्न सक्ने ठाउँमा, हामीले गर्न सक्ने ठाउँमा गर्नेछौँ भनेर प्रतिज्ञा गरेर जानुभयो भने यो कार्यक्रम सफल भएको हुनेछ भन्ने हामीले महसुस गर्नेछौँ। कार्यक्रमका विषयवस्तुहरू अति नै महत्त्वपूर्ण थिए। महिला सशक्तिकरण जुन चाहिँ राज्यले लिएको नीति कार्यक्रम, संविधानमा भएका व्यवस्थाहरू छन्, जो पछाडि परेका महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, जो घरभित्रै मात्र सीमित रहनुभएको छ, उहाँहरूलाई अगाडि लिएर आउने, महिला हक अधिकारका विषयहरू उजागर गर्ने जुन संवैधानिक प्रावधान छ त्यसै अनुरूपका ऐन कानुनहरू बनेका छन्, वार्षिक बजेट नीति कार्यक्रमहरू छन्, त्यही अनुरूप यी कार्यक्रमहरू एउटा प्रतिनिधि कार्यक्रमको रूपमा यो कार्यक्रम यहाँहरूले लिने अवसर प्राप्त गर्नुभयो।
सदस्य हुनुहुन्छ। खास गरेर यो तालिमको पूर्ण उपलब्धि भयो कि भएन?
पूर्ण उपलब्धि सैद्धान्तिक रूपमा त पूर्ण उपलब्धि भयो, तर व्यवहारिक रूपमा कति भयो भन्ने कुरा त केही समयपछि उहाँहरूले गर्ने व्यवहार, उहाँको व्यवहारमा कति परिवर्तन आउँछ त्यसले देखाउने कुरा हो। जस्तो यहाँ नेतृत्व कस्तो किसिमको हुन्छ भनेर सबै सिक्नुभयो, फेरि जस्तो पहिलेदेखि प्रचलनमा आइरहेको जस्तो नेताको अन्धभक्त बनेर लाग्ने, नेता आफ्नो खराब छ भने पनि राम्रै हो भन्ने प्रवृत्ति हटेर जान्छ कि जाँदैन, आफ्नो नेताको गलत क्रियाकलापको सही रूपमा उठान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, विरोध गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। अब यहाँ त सकारात्मक सोच भन्यो,
यो खास गरेर ठ्याक्कै एक्सन टु पोइन्ट, यो तपाईँको 3 दिनको उद्देश्य जुन थियो त्यो उद्देश्य पूर्ति भयो जस्तो लाग्यो लागेन? त्यो व्यावहारिक पाटो पछि छ।
उद्देश्य पूर्ति भयो जस्तो लाग्यो।
दर्शकहरू, अब यसको अवस्था ठ्याक्कै पत्ता लगाउनका लागि हामी सम्बन्धित व्यक्तिको सम्बन्धित ठाउँमा जानेछौँ। कार्यपालिका सदस्यसँग कार्यपालिका भवनमै र कक्षामै पुग्नेछौँ, वडा सदस्यसँग वडा कार्यालयमै पुग्नेछौँ, अनि अन्य जो जो सम्बन्धित छ हामी त्यो ठाउँमा पुगेर फेरि रिपोर्ट युनिक भिजनकै टिमसहित पुगेर तपाईँले छरेको बिरुवा कति उम्रियो या उम्रिएन र कति फल लाग्यो या लागेन अथवा कति चाहिँ राम्रोसँग पाकेर स्याहारियो या स्याहारिएन भन्ने विषयमा हामी फेरि पनि जानेछौँ। लगातार रिपोर्टमा जोडिने गरी समग्रमा यो कार्यक्रमको विषयवस्तु हेरिसके पछाडि आउने तपाईँको रचनात्मक सल्लाहको प्रतिक्रिया कामना गर्छौँ। +977 9847330480 IME मार्फत सम्पर्क गर्नुहोला। लगातार रूपमा जोडिनेछौँ। क्यामेरामा किरण जीसीका साथ टिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।